हेलो साथीहरू, दर्शन नमस्ते। के छ तपाईहरु एकदमै आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु, सन्चै छु। धेरै दिनपछि तपाईहरु सामु भिडियोमा उपस्थित भएको छु है साथीहरू। अब म चाहिँ थोरै कामको व्यस्तताले गर्दाखेरि तपाईहरु सामु भिडियोमा आउन सकेनौँ हैन, क्षमा प्रार्थी छौँ। त्यसपछि नरिसाउनु होला तपाईहरु। अब चाहिँ निरन्तर रूपमा चाहिँ तपाईहरुको सामु म भिडियो लिएर आउने प्रयास गर्नेछु है साथीहरू। अनि आज चाहिँ म यस्तो तलतिर बारीतिर चाहिँ पुरै सुन्तलाहरू फुलेको छ अरे हैन। त्यो सुन्तलाहरू चाहिँ कस्तो फुलेको छ हेर्नको लागि चाहिँ म तलतिर बारीतिर आएको छौँ हैन। अनि त्यो बारीमा गएर चाहिँ सबै सुन्तलाहरू हेर्नेछौँ। सबै सुन्तलाहरूमा चाहिँ अब रोग लागेर चाहिँ सबै सुन्तलाहरू खतम भएको छ, तर पनि फुल्न चाहिँ फुलेको छ। अब कस्तो हुन्छ के हुन्छ खासै त्यसको दानाहरू चाहिँ राम्रो नहोला सायद। अब अहिलेको मौसम भन्नुपर्दा चाहिँ यस्तो छ है। ल पानी परेर भर्खर ऊ भएको है। ल यस्तो यस्तो छ मौसम चाहिँ, भर्खर पानी परेर अलिक क्लियर भएको छ। ल साथीहरू, अहिले चाहिँ म अब तलतिर जुनार सुन्तला भएको ठाउँतिर जाँदैछौँ होइन। त्यहाँ चाहिँ सुन्तलाहरू अस्ति चाहिँ मजाले फुलेको थियो अलि राम्रैसँग। अहिले चाहिँ जे होस् फुलहरू पनि तपाईँको फुलेर नि दाना लाग्न थालिसक्यो होला। खासै राम्रो छैन है सबै कुरो तपाईँको यो रोग लागेर चाहिँ, रोगले चाहिँ एकदमै खतम बनाएको यो हाम्रो बगैँचा। यता अङ्कलको बगैँचा हेर्न सक्नुहुन्छ। यो अङ्कलको बगैँचामा चाहिँ यस्तो छ है, सबै रुखहरू ढालेर यसको ठुटाहरू मात्र बाँकी छ है। यो चाहिँ रोगले खतम भएर यस्तो सखाप भएको बगैँचा हो। अनि उतापट्टि भएको चाहिँ हाम्रो बगैँचा होइन। अनि यसमा चाहिँ अब भनौँ न हामीले चाहिँ काटेको छैनौँ। अब हेरौँ के हुन्छ त्यसको प्रतिफल। खासै राम्रो त नआउला होइन, किनकि त्यो रोग लागेकोमा चाहिँ राम्रो दाना फल्दैन है। अनि त्यसमा चाहिँ मसिनो अमलाको दाना जस्तो फल्छ, अनि त्यसमा चाहिँ राम्रो बिक्री वितरण पनि हुँदैन क्या, खाँदा पनि अमिलो हुन्छ। अनि यता अङ्कलहरूले चाहिँ सब खतम बनाइसक्नु भयो है। यहाँ मकै पनि छरेको रहेछ, मसिनो मसिनो मकैको भर्खर टुसाहरू आएको छ है। यो चाहिँ अङ्कलको बारी हो। म चाहिँ यो छेउछेउ जानुपर्ने हुन्छ है, बिचबाट नगइदिउँ अब, किनकि अङ्कलको बारीमा किन बिच बिच हिँड्दिनँ है। अनि त्यसपछि यतातिर चाहिँ देख्न सक्नुहुन्छ यता हाम्रो बगैँचा सबै यो रोगले खतम बनाएको छ, हेर्नु होला। अब यसमा दानाहरू खासै राम्रो लाग्दैन। यसमा यी देख्न सक्नुहुन्छ, यो चाहिँ मसिनो उहरू फलहरू हेर्न सक्नुहुन्छ, यो मसिनो छ है। यो चाहिँ भर्खर फुलबाट चाहिँ कोपिला लागेको है, कोपिलाको दानाहरू भएको छ। सब रोगले हेर्नु त खत्तम भएको छ है। बोटहरूको अवस्था यस्तो छ। यो चाहिँ अब ढाल्नु भनेर राखेको होइन, अब ढाल्नका लागि चाहिँ हाम्रो त्यति टाइम नभएर अलिकता फुर्सद पनि भएन, त्यही कारणले गर्दा ढालेको चाहिँ छैनौँ। बगैँचाहरू चाहिँ यस्तो छ देखिन्छ। यो चाहिँ लाग्न चाहिँ तपाईँको यो कोपिला मजाले लागेको छ है। यो तपाईँको फुलबाट चाहिँ यो कोपिला लागेको, तर यो राम्रो दाना हुँदैन क्या, मसिनो मट्याङ्ग्राहरू जस्तो हुन्छ, खाँदा पनि अमिलो है। यो सबै यो यहाँबाट देखेको बगैँचा जति सबै हाम्रो हो क्या, अरूहरूले चाहिँ ढालिसक्यो, हाम्रो चाहिँ ढाल्न बाँकी छ। यता मम्मीले यता ऊ पनि रोप्नु भएको रहेछ, यो मकै पनि यस्तो छ है। ल सबै बगैँचा चाहिँ खतम भएको छ, तर पनि कोपिला त लागेछ, लागे पनि राम्रो चाहिँ दाना हुँदैन है यसको। ल है साथीहरू, सुन्तलाको गति चाहिँ यस्तो छ होइन। अब किनकि सबै रोग लागेर चाहिँ यस्तो भएको हो। अब रोगको रोकथाम चाहिँ केही छैन क्या यसको। तपाईँको अन्तिम उपाय भनेकै तपाईँको यो बोट काटेर फाल्ने नै हो। अनि त्यसको क्यान्सरको 3 स्टेप भनेको जस्तै हो, यसको कुनै पनि औषधि उपचार केही छैन। त्यही भएर चाहिँ यसको यस्तो छ हालत, हेर्नु होला। कोपिलाहरू चाहिँ लागेको छ, अब यो कोपिलाहरूले खासै काम नगर्ला। अब यसमा चाहिँ बरु यसलाई चाहिँ सबै यो बोटहरूलाई सबै हटाएर चाहिँ अब यहाँ अर्कै बालीहरू चाहिँ बिरुवाहरू लगायो भने चाहिँ केही होला कि, तर सुन्तलाको बिरुवा चाहिँ नहुने रहेछ, किनकि यो रोगहरू चाहिँ पुरै जमिनमा माटोमा पनि गइसकेको छ क्या। त्यही भएर चाहिँ अलि बार यसलाई चाहिँ एकदमै नयाँ माटो बनाउनु पर्ने हुन्छ। बोटहरू टन्न छन चाहिँ टन्नै छ है, 140 बोट जति छ। यहाँ तलदेखि हो होइन, यहाँ तलदेखि देख्न सक्नुहुन्छ, यहाँ माथिसम्म छ है सबै। यो चाहिँ सुन्तलाको बोटहरू। अब यसमा चाहिँ सबै तपाईँको देख्न सक्नुहुन्छ, यो रोगले चाहिँ ग्रसित बनाएको छ। पोहोर पनि खासै त्यस्तो राम्रो दानाहरू आएन, यसपालि त झन् आउने भन्ने चान्स नै छैन है। हेर्न सक्नुहुन्छ यस्तो छ है हाम्रो बाली बिरुवा चाहिँ। अब के गर्ने, गरी खान नदिने भयो। अब किनकि अलिकता जुनार सुन्तला हुँदाखेरि नेपालमै बसेर चाहिँ अलिकता खानको लागि होइन जे होस् ठिक थियो, राम्रो थियो होइन। नेपालमै बसेर चाहिँ जे होस् बस्न सकिन्थ्यो। अब चाहिँ तपाईँको जुनार सुन्तला सकेपछि उपाय छैन होइन, अब चाहिँ विदेशै जानुपर्ने हुन्छ। अब किनकि रोजगारी पनि छैन नि त। अब हाम्रो चाहिँ यहाँ किनकि जुनार सुन्तलाले नै गर्दाखेरि हाम्रो यहाँ सम्पूर्ण गाउँहरू धानेको होइन। तपाईँको अब घरमा नि सबै कुरो जुनार सुन्तलाले नै गर्दाखेरि सबै कुरो भएको थियो है। अब अहिले चाहिँ जुनार सुन्तला सकेपछि अब खानको लागि पनि गाह्रो छ है। त्यस कारणले गर्दा अब किनकि वैदेशिक रोजगारको लागि जानुपर्ने आवश्यक पनि भइसकेको छ है साथीहरू। हाम्रो यो सबै रोगले ग्रसित गरेको कारणले गर्दा यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ यतापट्टि अर्को अङ्कलको बारी हो। यतातिर नि रोगले यस्तो ग्रसित बनाएर उतै छेउछेउ चाहिँ सबै सुन्तलाको बोटहरू ढालिसकेको छ। यहाँ चाहिँ ट्र्याक्टरले जोतेर अलिकता मकै छरेको रहेछ आज है। यो चाहिँ सर्र लाएर यतातिर हाम्रो चाहिँ यहाँ मकै छरिसक्यो, उम्रिसकेको छ, तर खासै त्यस्तो राम्रो छैन है, अलिअलि छ। किनकि यो बोटहरू छ नि त, बोटहरूले गर्दाखेरि खासै राम्रो चाहिँ नहोला। अब यस्तो छ है, गाह्रो छ है, गाह्रो छ नेपालमा बसेर खानको लागि होइन। अब बाली बिरुवामा नि सबै रोगहरू फैलिने है, त्यही कारणले गर्दाखेरि यस्तो छ। ल यहाँबाट धेरै सुन्तलाहरू उत्पादन हुन्थ्यो होइन, धेरै सुन्तलाहरू बेचिन्थ्यो, त्यहाँबाट रकमहरू आउँथ्यो। अब त्यो सुन्तलाको बोट नै नभइसकेपछि अब सुन्तला बेच्ने पनि उपाय छैन है साथीहरू। यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ ऊ हो, कोइरालो हो, कोइरालो भनिन्छ। तपाईँहरूको ठाउँतिर चाहिँ यसलाई के भनिन्छ? यो एकदमै अचार खान पनि एकदमै मिल्छ है, तपाईँलाई देखाउन सक्छु म। यो चाहिँ कोइरालो भनिन्छ हाम्रो यतातिर चाहिँ। यो चाहिँ तपाईँको अब अचारहरू पनि हुँदो रहेछ है, एकदमै औषधि पनि हुँदो रहेछ है, मजाले फुलेको छ। यसलाई अचार बनाएर खान चाहिँ एकदमै मिठो हुँदो रहेछ है साथीहरू। किनकि हाम्रोतिर चाहिँ कोइरालो भन्छ, अब तपाईँहरूकोतिर चाहिँ के भन्छ यसलाई है। यस्तै छ है साथीहरू, के गर्ने गाउँमा है, पुरै रोगले बिरुवाहरूलाई खतम ध्वस्त बनाइसकिहाल्यौँ है। यो चाहिँ मामाको बारी हो, माथि मामाको बारी। यतातिर सब ढालिसकेर यतातिर अलिअलि छेउछाउ मात्र बाँकी छ। यो चाहिँ सबै रोगले चाहिँ सकेर चाहिँ सब ढालेको, दाउरा त्यतातिर छ होइन। पुरै खतम भएको छ है हाम्रो गाउँ नै, पुरै रोगले एकदमै ध्वस्त बनाइसकेको छ है साथीहरू। अब यसको उपाय के होला होइन, नयाँ नयाँ विज्ञहरू होइन, कृषिमा पढेको सम्पूर्ण साथीहरू पनि आउनुभएको थियो, हेर्नुभयो होइन। तर यसको कुनै पनि औषधि उपचार अहिलेसम्म भेटिएको छैन, बनाएको छैन। अब के गर्ने, यसलाई कसरी समाधान गर्ने होला, गाह्रो छ है साथीहरू। ल अब पहिलाको जस्तो कोदो मकैतिर फर्किनु पर्ने हो कि भन्ने कुरो पनि आइरहेछ। अब किनकि यो बाली बिरुवामा सबै रोग लागेपछि त काम छैन नि त। अब पहिला पनि यहाँ कोदो मकै नै हुन्थ्यो टन्न लाएरै, अब पनि कोदो मकै लाउनु पर्ने हो कि जस्तो छ है। मासतिर उयो मासतिर देखेको चाहिँ हाम्रो गाउँ हो। अहिले चाहिँ टक्क पानी परेर चाहिँ हल्का मौसम क्लियर भएको छ। यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ खोक्लिङ पाखा है। यो चाहिँ हामी चाहिँ घाँस दाउरा काट्नको लागि यो पाखा गइन्थ्यो क्या, चट्ट लाएर यतातिर चाहिँ बाख्राहरू चराउने होइन, घाँस दाउराको लागि चाहिँ यता गइन्थ्यो। आजभोलि चाहिँ नगएको थुप्रै भइसक्यो है। एउटा बाटो पनि सडक पनि गएको छ, यो बाटो टक्क खोक्लिङतिर पुगिन्छ है। यो चाहिँ हाम्रो गाउँ भइहाल्यो यतातिर चट्ट लाएर होइन। अब चाहिँ म उतातिर जाँदैछु, हाम्रो वडा कार्यालय त्यसपछि हस्पिटलहरू बन्दैछ हाम्रो 4 नम्बरको। अनि हस्पिटल चाहिँ जे होस् बनिरहेको छ। वडा कार्यालय चाहिँ अझै अब त्यसमा बजेटहरू आएको छैन, बजेटहरू आइसकेपछि अब कहिले बनिने हो होइन। अनि हामी चाहिँ यो हस्पिटल बनेको ठाउँतिर जाँदैछौँ है। म चाहिँ त्यहाँ गएर अब हेरौँ के कस्तो छ। पहिला चाहिँ अलिअलि मात्र जे होस्, मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि देखाएको थिएँ, हल्का हल्का मात्र बनेको थियो। अहिले चाहिँ जे होस् कति 70% जति चाहिँ बनिसकेको छ। अब अरूमा बन्दैछ, बाँकी नै छ है। हस्पिटल बनेको ठाउँतिर जाँदैछौँ होइन। यहाँ चाहिँ हस्पिटलहरू बन्दैछ, अब कामहरू चाहिँ एकदमै भइरहेको छ यहाँ यतातिर। अब यो चाहिँ इँटाहरू यतातिर चट्ट ल्याएर राखेको रहेछ। इँटाहरू पनि अझै ल्याउन बाँकी छ, किनकि बाटोको कारणले गर्दा यो इँटा पनि आउन सकेको छैन राम्रोसँग। यो चाहिँ हाम्रो माचकुबिन्डेमा बनेको चाहिँ यो चाहिँ हस्पिटल हो है। अब यस्तै हस्पिटल अर्को किराँतेमा नि बनेको छ। यो चाहिँ हाम्रो माचकुबिन्डेमा बनेको हस्पिटल। यता बोर्ड देख्न सक्नुहुन्छ, Tinkanya basic health centre construction site भनेर लेखाएको छ। ब्याक टु लाइफले चाहिँ यो योजनाहरू राखेको है, देख्न सक्नुहुन्छ। यस्तो छ है। ल यत्तिको रूपमा चाहिँ बनिसकेको छ हस्पिटल है। अब यो चाहिँ माचकुबिन्डेमा बनेको हस्पिटल हो। चट्ट लाएर अब जे होस् राम्रो बन्दैछ। अब हाम्रो स्वास्थ्यमा लगायत अब यतातिर ओडातिर पनि राम्रै बनिरहेको छ। देख्न सक्नुहुन्छ यता चाहिँ कामहरू भइरहेको छ, भाइहरूले गाडाहरू गुडाउँदै। अनि यतातिर यो वाल लगाउने काम चाहिँ भइरहेको छ है अहिले चाहिँ, देख्न सक्नुहुन्छ। सरसफाइ सरसफाइ गर्ने दाइ चाहिँ को हो? तपाईँ हो?
यता भित्र आउनु, भित्र।
ल ल ल, यो उहाँले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ है।
भित्र एकदम सरसफाइ हुँदैछ, भित्र आउनु, भित्र।
ल ल, म भित्र जाँदैछु है, मलाई भित्र बोलाउँदैछ। यतातिर हामी सबै कुरो हेर्छौँ है।
पहिला ठुलो रुममा पस्छु।
ल यतातिर ल कामहरू चाहिँ भइरहेको रहेछ यतातिर है। ल वालहरू चाहिँ लगभग अब लगाइसक्न आँटेको छ, लगभग भोलितिर सकिन्छ होला यो वाल लाएर चाहिँ। यस्तो बन्दैछ है भित्र अलिकता, किनकि अँधेरो अँधेरो छ, यहाँ चाहिँ लाइटहरू चाहिन्छ है भित्र। अहिले चाहिँ यसो अलिकता बेलुकाको टाइममा। के हो रे दाइ तपाईँको नाम?
नमराज।
नवराज। नवराज के हो?
नेपाली।
नवराज नेपाली हो? ल ठिक छ। ल ल यतातिर यो कोठा चाहिँ एकदमै सबैभन्दा उज्यालो कोठा चाहिँ यो होला है। ल हस्पिटलको यो चाहिँ, किनकि यता दुईवटा, एउटा दुईवटा तिनवटा झ्याल छ, यो चाहिँ अलि उज्यालो कोठा छ। अरू चाहिँ अलिकता किनकि अलिकता अँधेरो अँधेरो छ। वालहरू चाहिँ यसरी लगाइसकेको छ, अब यसलाई प्लास्टर गर्न बाँकी छ, झ्याल ढोका हाल्न बाँकी छ है। ल हाम्रो माझकुपिनेमा बनेको हस्पिटल चाहिँ यस्तो छ। अब यसलाई अझै निर्माण हुन बाँकी नै छ है, लगायत अरू धेरै कामहरू बाँकी नै छ। ल एकदमै स्वास्थ्यमा चाहिँ धेरै प्रगतिहरू चाहिँ भइरहेको छ, देख्न सक्नुहुन्छ। यतातिर बालुवाहरू टन्न ल्याएर राखेको छ यो प्लास्टरको लागि, यस्तो छ है। ल
In the dark, drawing cold blood, hide away. Am I scared of the thing I'm trying to find? Cross my heart, I took a U-turn, 'cause the light made my skin burn. Time after time, guess I need to say sorry. Been treating me poorly. Believe that's not story.
वडा कार्यालय र हस्पिटल चाहिँ हाम्रो एकै ठाउँ जस्तै छ है, नजिक नजिकै छ। वडा कार्यालयको चाहिँ अब लगभग 50% बनेर बाँकी छ बनिनको लागि होइन। अझै अब त्यसको लागि चाहिँ बजेटहरू आएको छैन, बजेटहरू हाल्नुपर्ने हुन्छ है। यस्तै छ हाम्रो, किनकि नेपाल सरकारको अलिकता बजेटहरू कमै हुन्छ, त्यही भएर चाहिँ बजेट नआएको कारणले गर्दा आधी काम भएर चाहिँ बाँकी बसेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ वडा कार्यालय रहेको छ। यति झ्याल ढोका पनि हाल्न बाँकी छ, प्लास्टर गरेर मात्र छोडेको छ है। हाम्रो वडा कार्यालय चाहिँ यस्तो देखिन्छ। अब यो आधी काम गरेर चाहिँ छोडेको छ। अब हाम्रो नेताज्यूहरूले चाहिँ कहिले हालिदिने हो हाम्रो बजेट है। ल यो वडा कार्यालय कहिले सम्पन्न हुने हो, बोर्डहरू राख्न नि बाँकी छ, झ्याल ढोकाहरू कलरहरू केही छैन बाँकी छ, आधी नै काम बाँकी छ है। अनि हस्पिटल काम चाहिँ ल अगाडि बढिरहेको छ यतातिर। अब यो प्लास्टरहरू हुन बाँकी छ, किनकि यो चाहिँ विदेशी प्रोजेक्ट हो नि त। अनि विदेशी प्रोजेक्ट भइसकेपछि यसको लागि चाहिँ खासै बजेटहरू त्यस्तो आवश्यक पर्दैन, बाहिरबाट आइहाल्छ है, त्यही भएर अलिक सजिलो छ। ल यस्तो देखिन्छ है। ल हाम्रो यतातिर वडा कार्यालय हो भनेदेखि यतातिर हस्पिटल नजिक नजिकै छ, एकै ठाउँ सेवा सुविधा लिन सकिन्छ है। यहाँ हस्पिटलमा आएको मान्छेले नै वडा कार्यालयमा आएर सुविधा लिन सकिन्छ, वडा कार्यालयमा आएको मान्छेले नि हस्पिटलमा आएर सुविधाहरू लिन सकिन्छ। किनकि दुईवटा कार्यालय एकै ठाउँ भइसकेपछि एकै ठाउँबाट दुईवटा सुविधा लिन सकियो नि त। त्यही भएर चाहिँ अलिकता जे होस् सुविधा चाहिँ छ नजिक भएको कारणले गर्दा। तर अब यो चाहिँ कहिले सम्पन्न हुने हो, लगभग अलिकता छिटै सम्पन्न होस् होइन। अब नयाँ सरकार पनि आएको छ, बालेन सरकार होइन। बालेन सरकारले अलिकता यसको लागि चासो दिएर यहाँको हाम्रो माननीयहरूले चाहिँ अलिकता राम्रोसँग हेरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने लागिरहेछ साथीहरू। ल यस्तै हो आजको लागि चाहिँ भिडियो यति नै सम्पूर्ण साथीहरूलाई। अब आगामी दिनहरूमा अझै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु, माया गर्दै गर्नु होला, एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। Okay, thank you so much.